दिदीकोमा उहाँ चाहिँ म चाहिँ दिदीको फेसबुक पनि कतिजनाले फेसबुकमा कन्ट्याक्ट गरेर आउँछ, फेसबुक पनि सबै राखिदिन्छ है। मलाई सोधेर अहिले फेस
त्यो पार्लर चाहिँ कुन पार्लर हो भन्दा you can see it here, Yami Beauty Academy. कहाँ छ त्यो चाहिँ?
म चाहिँ अब त्यहाँनिर नाटकको सहभागी हुनु गएको पनि होइन है। अनि मलाई लाग्छ नाटक गरेको हिरोइन ऊ पछाडि अहिले कस्तो मान्छे
भोलि पलाउनु म लास्टै टेन्सन भइसक्यो, रात परिसक्यो यार, छोरी छोडेर।
कस्तो मान्छे कस्तो भएर निस्क्यो। त्यहाँनिर गयो। अब हिमेश सर आउनुभयो, आउनु भएपछि त्यो रात बस्नुभयो, मसँग राम्रै कुरा गर्नुभयो। तर मसँग चाहिँ हल्का अलिकति चित्त दुखाउनु भएको छ हिमेश सरले अस्ति बर्थडेमा।
एकछिन एकछिन उहाँलाई बोला।
धोइसकेर
अब के गर्दैन?
अब मैले चाहिँ उहाँको केराटिन स्ट्रेट गर्न लागिरहेको छु होइन। अब एकछिन
हेलो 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 सबैजनालाई स्वागत छ फेरि पनि सुम्निमा खालिङ ब्लगमा। आज चाहिँ हामी पार्लर आएको छौँ, यम्मी ब्युटी पार्लर वनस्थलीमा। अनि यहाँ चाहिँ हामी के के गर्दैछौँ, मेरो पनि यो हाइलाइट गर्ने हो, अस्ति पनि गरेको। मेघा दिदी हुनुहुन्छ साथमा, उता कपाल पखाल्नु हुँदैछ र के के हुन्छ पनि देखाउने छौँ है त। पार्लरमा भ्लगिङ हुँदैछ, यम्मी यम्मी ब्युटी पार्लरमा। वाह,
ओके गाइस, फाइनली चाहिँ म अघि पार्लर जान्छु भनेको थिएँ। त्यो पार्लर चाहिँ कुन पार्लर हो भन्दा you can see it here, Yami Beauty Academy. कहाँ छ त्यो चाहिँ कसले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ यो कहाँ छ
यो चाहिँ ठुलो भर्याङ स्वयम्भूमा चोकमै छ, हाइवेमै छ।
अनि तपाईँको नम्बर दिन मिल्छ?
मिल्छ।
भन्दैछु।
है मेरो
सजनाले वनस्थलीको पार्लर लिएको झन्डै वनस्थलीदेखि के अरे अर्को उता लोकनथली पुऱ्याउनु भयो नि, उहीँबाट हो भनेर पानीमा भिज्दै भिज्दै आयौँ। अनि यहाँ चाहिँ अब मेरो यो कलर गर्दा सबै जान्छ कि भ्लग दिदीको क्लिपहरू दिदीले स्टार्ट गरिहाल्नुभयो। हामी चाहिँ यहाँ अघि देखाइहालेँ स्टार्टमा दिदीको कपाल कलर गर्दैछ, अनि त्यसपछि केराटिन। यहाँ पार्लरमा चिया खाँदैछौँ, यम्मी ब्युटी पार्लरमा। मैले सर्ट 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 मात्रै खिचेको छु, ठ्याक ठ्याक ठ्याक। मेघा दिदीले स्टार्ट गरिहाल्नुभयो भ्लग यहाँ।
एकजना स्टाफ नै चाहिँदैन भनिदिनु है।
ल है, दिदीको चाहिँ कलर धोएर पनि आयो। हाम्रो उहाँ चाहिँ यहाँ ब्युटी पार्लरको ओनर हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, हाई भनिदिनुहोस् मेरो च्यानलमा पनि।
के गर्दै हुनुहुन्छ त्यो पनि भनिदिनुहोस्।
कति क्युट हुनुहुन्छ। अनि यो चाहिँ हाइलाइट गरेर
अब म चाहिँ
एकछिन एकछिन उहाँलाई बोला।
धोइसकेर
अब के गर्दैन?
अब मैले चाहिँ उहाँको केराटिन स्ट्रेट गर्न लागिरहेको छु होइन। अब एकछिन ब्लो ड्राई गरेर कपाल सुकाएर अनि केराटिन स्ट्रेट गर्छु, त्यसपछि फाइनल लुक एकैछिनपछि आउँछ।
फाइनल लुक एकछिनपछि आउँछ। योभन्दा केराटिनभन्दा अगाडि के गरे हामीले त्यो पनि भनिदिनु।
अहिले हामीले हाइलाइट गरेको है, यो चाहिँ उहाँको चाहिँ पहिल्यै कलरहरू लगाउनु भएको कारणले चाहिँ यस्तो आएको छ होइन। पहिला आफूले जुन कलर लगाएको छ त्यही नै आउँछ हाइलाइट चाहिँ है।
ओके,
अब चाहिँ म केराटिनको लागि कोसिस गर्दैछु।
हेलो हेलो हेलो, मेरो चाहिँ फेसियल सकियो। मेरो चाहिँ पहिलोचोटि हो फेसियल दिदीकोमा।
आनन्द भयो, कस्तो आनन्द भयो।
उहाँ चाहिँ म चाहिँ दिदीको फेसबुक पनि कतिजनाले फेसबुकमा कन्ट्याक्ट गरेर आउँछ, फेसबुक पनि सबै राखिदिन्छ है। मलाई सोधेर अहिले फेस मेरो पहिलोचोटि है, तर फेसियल चाहिँ क्लिजिङहरू चाहिँ गर्थेँ उहाँकोमा।
आउनु अब तान्दैन।
पार्लरबाट निस्केपछि एक घन्टापछि त भूत जस्तै भइरहेको मान्छे। हामी चाहिँ जाँदैछौँ।
अब म बोल्न भ्याउँदिनँ सुन्निमा, भोलि पलाउनु।
टक्कै हेर्ने हिरोइन हिरोइन ऊ पछाडि अहिले कस्तो मान्छे
म लास्टै टेन्सन भइसक्यो, रात परिसक्यो यार, छोरी छोडेर
कस्तो मान्छे कस्तो भएर निस्क्यो हेर्नु त यहाँ। पार्लरबाट निस्केको 2 घन्टापछि भूत भइरहेको मान्छे कोही त देखेको पनि छैन।
ढिलो भइसक्यो कि, त्यही भएर पनि म आत्तिनु भइसक्यो मलाई कस्तो।
फेरि यहाँ त्यो पार्लर रहेछ 2 किलोमिटर माथि, हामीलाई चाहिँ हिँडाएर स्कुटर तल छोडेर अब मेघा दिदी र म पनि छुट्टिन्छौँ।
त्यही त भने कुन तल छ,
अब यता जान्छु म, दिदी उता जानुहुन्छ, नाना भने म जान्छु नि।
नभए त आज यहीँ बसेर जा न, तेरो त बच्चा छैन केही छैन, भोलि बिहान।
म 8 बजीतिर भए पनि पठाउमा गइहाल्छु कि। मलाई त्यो सिङ्गल लाइफ रक हो कि मेरो अहिले। तपाईँको बच्चा छ र अल्झाइहाल्छ।
सिङ्गल मेरो चाहिँ बच्चा छ, छोरी छ।
कति राम्रो दिएछ है तर मेरो दिदीलाई, कति क्युट।
हो अँध्यारोमा चाहिँ के राम्री भूत जस्तो देखियो।
पछाडिबाट देखाएको छु, तपाईँ आफै भएर भ्लगमा हेर्नु छक्कै पर्नुहुन्छ। यो मै हो सुन्नीमा, मै हो यो भन्छ। ए सानी
अब म यहाँ दङ्ग पर्ने होला, तिमी नै हो मेघा भनेर रविना र म यहाँ।
अनि अब दिदी जानुहुन्छ उता माइसालाई, उता रबिनाहरूले, मनिषा मात्रै भन्नु, फेरि तपाईँको बहिनीको नाम आयो कि मनिषा त है।
मेरो बहिनी
रबिनाहरूले राखिरहेछ।
अनि दिदी उता जान्छ, म यता जान्छु। म सजना नानालाई फोन गरेर ब्याग झारिदिनु नाना तल भन्नु।
पिसा फेर्नु छ तलै, पिसा पनि आइरहेको मेरो मलाई।
ए पिसा बाहिर छ ल, त्यसो भने माथि जाउँला। नहतार्ने न, अब यसै ढिलो भयो केही हुँदैन होइन। बिचरा माइसालाई सबैले माया गरिहाल्छ नि, केही फरक पर्दैन।
अर्काले माया गरेको र आफ्नो लात हानेको धेरै फरक।
जानु माइसालाई भन्नु भोलि पर्सि आउँछु।
तल पुऱ्याउनु लानुपर्छ? पर्दैन, म गइहाल्छु।
बाई दिदी, love you.
Bye bye.
कस्तो राम्ररी time spend. Hello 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 guys, म चाहिँ यो 2 दिनको निन्द्रा यस्तो लागिरहेछ, पुरै आँखा झ्याप्तुङ देखिरहेछ। पार्लर गएको अनुहार पनि खै यस्तै छ। अनि मेघा दिदी घर जानुभयो छोरीको कारण म उता जानु सकिनँ, किनकि भोलि बिहानै म कपन पुग्नुपर्छ जसरी पनि। मेरो घरमा त घरबेटीसँग कुराकानी छ होइन। अनि त्यो भएकोले गर्दा म यहाँ सज्जा नानाकोमा बसेँ, खानासाना खाएँ। मेघा दिदी जानुभयो नानाहरूसँग। त्यो भन्दै आजको दिनभरिको ब्युटी पार्लर गएको भ्लगहरू त्यो दिदीलाई, मेघा दिदीलाई फ्रेस बनाउनु लिएको। अनि आफू पनि यहाँ फेसियल गर्न थियो, तर यो अनुहार त त्यस्तो त्यस्तै छ। अनि त्यसो भन्दै अब चाहिँ भिडियो इन्ड गर्नको लागि तर एक दुईवटा शब्द कुराहरू भन्न लाग्यो। 3 दिन मेघा दिदी बिमारी हुनुभएको भोलिपल्ट बिहान नै पुगेको म मेघा दिदीकोमा। त्यसपछि म जाँदा घरमै हुनुहुन्थ्यो। अनि म गएपछि खानाहरू खानुभएको छैन रहेछ, खानाहरू खुवाएँ। त्यसपछि बाहिरतिर घुमाउने, फ्रेस हुने त्यस्तो गरेर वातावरण भयो। त्यसपछि भिडियो बनाउँदा मेरोमा त होइन, मेरो चाहिँ त्यही अलिअलि भ्लगहरू बनाइरहेको थिएँ मैले, दिदीसँग छु बिमारी भएर यता आएको छु भनेर। त्यसमा मेघा दिदीको भिडियो बनाउँदा बनाउँदै हिमेश सर आइपुग्नु भएको थियो, हिमेश सर आउनुभएको थियो। अनि त्यसमा चाहिँ धेरै नाटक हो यिनीहरूको यस्तो यस्तो भन्ने कुराहरू आइरहेछ। म चाहिँ अब त्यहाँनिर नाटकको सहभागी हुनु गएको पनि होइन है। अनि मलाई लाग्छ नाटक गरेको पनि होइन। किन गर्छ नाटक, कसरी नाटक गर्छ र त्यो तपाईँहरूको बुझेको कुरा हो होइन, म त्यसमा केही भन्नु पनि सक्दिनँ। त्यो भन्दै म चाहिँ त्यहाँनिर गएँ। अब हिमेश सर आउनुभयो, आउनु भएपछि त्यो रात बस्नुभयो, मसँग राम्रै कुरा गर्नुभयो। तर मसँग चाहिँ हल्का अलिकति चित्त दुखाउनु भएको छ हिमेश सरले अस्ति बर्थडेमा त्यो बोलाएन भनेर। तर हिमेश सर यहाँ हुनुहुन्थेन, मैले दुईवटा भिडियोमै हिमेश सरलाई पनि मैले सम्झेको छु, बोलाउने छु भनेर। मेघा दिदीलाई दुईजना सँगै आउनु दिदी भनेको। अनि हिमेश मसँग छ त भिडियो हेर्दैनस् भन्नुभयो दिदीले। अनि भिडियो नेपाल बाहिर काठमाडौँ बाहिर थियो, त्यो भएको हिसाबले। अनि पर्सनल हिमेश सरलाई मेसेज गरेर आउनुहोस् न सर भन्नु अलिक अप्ठ्यारो लाग्यो। कमेन्टहरू पनि त्यस्तो त्यस्तो आइराखेको, त्यो पछि भनौँला मैले कस्तो कस्तो कमेन्टहरू आएको थियो भनेर, कतिवटा त डिलिट पनि गरेँ होइन। त्यो भएकोले गर्दाखेरि तर मेघा दिदीलाई गएर साथ दियो, हिमेशलाई चाहिँ यसले साथ दिएन नभन्नु होला, किनकि हिमेश सर पनि उत्तिकै माया छ, उत्तिकै इज्जत छ, हिमेश सरलाई पनि उत्तिकै राम्रो मान्छे हो, म जहिले भनिराख्छु। तर हिमेश सर केटा मान्छे हो, मेघा दिदी केटी भएकोले दिदीसँग नजिक भएको, दिदी बिमारी पनि भएको कारणले। तर सरसँग दिदीलाई बिमारमा हेर्नु जाँदा सरसँग पनि भेट भयो, सरसँग पनि कुरा गर्ने मौका पायो। अब भेट भयो, सर आउनुभयो, मसँग राम्रै बोल्नुभयो, के छ सुम्निमा, खाना खायो कि खाना भन्नुभयो। अनि त्यसपछि त्यो रात त्यहीँ बसेर भोलिपल्ट फेरि बिहानै जानुभएको, हिजो आउनु भएन। अनि हिजो पनि मलाई मेघा दिदीले बस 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 आज छोडेर गइस् भने तँलाई पर्दा हेरेको हामीले, म जिन्दगीमा बोल्दिनँ भन्नुभयो। अनि म बस्दिएँ होइन। अनि आज पनि दिदीलाई फ्रेस बनाउनु यताले यहाँ सज्जनाले चिन्नु भएको उसमा चाहिँ बोलाउनु भएको थियो हामीलाई। यहाँ लिएर दिदीलाई कपाल सपाल बनायो, फ्रेस बनाएर अनि दिदी जानुभयो घर होइन। अनि त्यो भएकोले हुँदा दुःख परेको बेलामा साथ दिने हो, कस्तो उसमा छ, मलाई साथ दिनुभएको हिसाबले मैले साथ दिने हो, साथ दिएको मात्रै हो होइन। अनि कमेन्टमा मलाई त्यहाँनिर ए जड्यानीहरू भनेर सोध्नुहोस् के भगवान्, मैले जाँड खाएँ भने त नेपाल हल्लिन्छ, काठमाडौँ हल्लिन्छ। अस्ति जस्तो जाँड खाएँ भने त जाँड म छुँदै छुँदिनँ कि, खाँदै खाँदिनँ के, त्यो तपाईँहरूले बुझ्नुहोस् के। अनि जाँड खानेहरू यिनीहरू उस्तो उस्तो आइमे भेट भयो के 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 त्यो नभनिदिनु होला। परेको बेला उहाँहरूले मलाई गर्नुभएको थियो, मैले पनि गर्नुपर्छ भनेर मैले उहाँहरूलाई सपोर्ट गरेको हो। अनि अब उहाँहरू मिलोस् है भन्ने हो, बुढाबुढीको घर व्यवहारमा झगडामा पसेर तिमी नराम्रो हुन्छ भनेर भन्ने कुराहरूमा मैले छुट्टी मिल भनेर त केही हुनेवाला होइन होइन। तर पनि मैले मिल्नु, तपाईँहरू मिलेको राम्रो भन्ने कुरा हो मेरो भने नि त, मेरो तर्फबाट चाहिँ भन्ने चाहिँ त्यो हो। तर अब मिल्नुहुन्छ हुन्न उहाँहरूको इच्छाको कुरा हो है।
अनि मैले भनेको मेघा दिदी बिमारी भएर भेट्न गएको, त्यो झगडामा पसेको केही पनि होइन। हिमेश सर राइट, मेघा दिदी रङ, मेघा दिदी राइट, हिमेश सर रङ, मैले भन्ने कुनै मेरो अधिकार पनि छैन, होइन, दुईजनै आफ्नो ठाउँमा सही हो। त्यो भएकोले चाहिँ बुझेर कमेन्ट गरिदिनु होला। त्यही भन्दै आजको यो छोटो भ्लग थियो, मेघा दिदीकोमा छ फुल भिडियोहरू है भ्लगको। मैले सानसानो अहिले म सज्जा खालिङ राईकोमा छु होइन नाना? सज्जा खालिङ राई होइन तपाईँ? हो नि हो अरे, सज्जा राई नानाकोमा छु, माथि सुतिराख्नु भएको छ, म पनि अब सुत्न लागेको छु है। त्यो भन्दै सबैजनालाई धेरै माया गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद होइन। यो माया तपाईँहरूले अब मैले बिचमा च्यानल डाउन गराए पनि होइन, भिडियो नहालेर म मेरो मोनिटाइज हुन टाइम पनि लाग्यो, एडसेन्स नमिलेर, अनि गर्दैछु, साथ दिनुभएको छ सबैजनाले हेरेर होइन। अनि राम्रो राम्रो कमेन्ट गरेर, मलाई कहिले नराम्रो कमेन्ट गर्नुहुन्न कसैले पनि, त्यो खुसी लाग्छ। अझै राम्रो राम्रो भ्लग, म्युजिक भ्लगको लागि म्युजिकहरू पनि बनाउनु दिइरहेको छु होइन, कन्टेन्टहरू पनि राम्रो राम्रो लिएर मजाले बनाउने छु। तपाईँहरूको माया यो आशीर्वाद सधैँभरि रहिराखोस् होइन, त्यही हो। अनि अब घरसु पनि सबैले अनि सिन्दुर किन लाउनु भएको, सिन्दुर किन लाउनु भएको, फेरि माकुरीले लाउनु लाग्यो कि क्या सिन्दुर, माकुरीकै नाममा लगाएको हो कि सिन्दुर भनेर कमेन्ट आएको थियो। त्यस्तो होइन, सिन्दुर चाहिँ मेरो यो टिका लाउँदाखेरि मासतिर गएको हो टिका होइन, सिन्दुर जस्तो। अनि मैले चाहिँ सिन्दुर लाउनुपर्छ भन्छ प्रायः। विष्णु भगवान्सँग पहिला मेरो के कोहीसँग बिहा नगर्दा, पवनसँग बिहा नगर्नु अगाडि विष्णु भगवान्सँग बिहा गरिदिएको माङ्गलिक ग्रह छ भनेर, अनि त्यो भगवान्को नामको लाउनुपर्छ भन्छ है। र चाहिँ त्यस्तो भएको हो। त्यो भन्दै आजलाई भ्लग इन्ड गर्छु है। मलाई एकदम 2-3 रात भयो मेघा दिदी बिमारी भएर सुत्न नपाएर होइन, राति दिदी नसुत्दिने अनि आफूलाई पनि सुत्न नपाउने त्यस्तो भएर अब दिदी धेरै ठिक हुनु भएको छ, आज घर जानु भएको छ। म पनि भोलि कप्पन जान्छु अनि त्यहाँनिर मेरो पनि घर व्यवहारहरू धेरै मिलाउनु छ। अस्ति पनि नानाको पनि धेरै दिन बस्यो, हिजो अस्ति मेघा दिदीको पनि त्यस्तो भइरहेछ। त्योभन्दा भोलिको कन्टेन्ट भिडियो भोलि ल्याउने नै छु होइन। त्योभन्दा आजलाई बाई बाई, गुड नाइट।